सर भनिदिनु, यो हाम्रो चाहिँ कुन संस्थाले कस्ता व्यक्तिहरूलाई के तालिमहरू दिइरहेछ, यसो बुझाइदिनु पर्यो।
नमस्कार सबैलाई, मेरो नाम कलकबहादुर रोकाया, मेरो घर घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 साँडेपानी हो। म चाहिँ याक नेपालमा यो पोषण परियोजनामा केयर आइडीको 5D र म्याप इन्टरनेसनलको आर्थिक सहयोगमा सञ्चालित पोषण परियोजनामा पोषण कृषि तथा बजारीकरण सहजकर्ताको रूपमा कार्यरत छु। र हाम्रो यो घोडाघोडी नगरपालिकामा 25वटा समूहमा 25वटा आमा समूहहरू, स्वास्थ्य आमा समूहमा पोषण सम्बन्धी र पोषण बगैँचा सम्बन्धी तालिम अहिले यो के अरे 6-7 महिनादेखि निरन्तर छ। आज हाम्रो जलवायु मैत्री कृषि प्रविधि सम्बन्धी यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 जरैमा गठित लक्ष्मी स्वास्थ्य आमा समूहमा हामीले यो प्रयोगात्मक पनि गऱ्यौँ। अघि त्यहाँ हामी छलफल उसमा समूहमा छलफल गरेर अहिले चाहिँ खेतमै आएर कसरी यो जलवायु मैत्री प्रविधिहरू अपनाउन सकिन्छ, यो किराहरूलाई बिना विषादी कसरी नियन्त्रण गर्न सकिन्छ र यो भर्मी कम्पोस्टबारे, भर्मी कम्पोस्ट जो कि गडौली मलहरू त्यो कसरी प्रयोग गर्ने भन्ने बारेमा अहिले हामीले प्रयोगात्मक गऱ्यौँ।
हजुर हजुर
यस्तै गरी हामीले गर्दै आएको छौँ प्रत्येक समूहमा।
हजुर सर, धन्यवाद सर। हाम्रो यहाँ के हो, के संस्था हो, याक नेपाल संस्थाबाट तालिम लिने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ प्र्याक्टिकल देखाइराख्नु भएको छ सरले।
तानेर अझ झिल्लीले बाँधिराख्नु होला। जब यो फुल यो लिउर,
सर यो के हो खासमा? लिउर, यसले के काम गर्छ?
यो काँक्रा फर्सीमा औँसा पार्ने किरालाई नियन्त्रण गर्ने, यहाँबाट फसाउने वालो यसरी यहाँ डोरीले यहाँ झुन्डाएर
त्यो बनाएर मैले ल्याउनु।
यो तल नजाओस् भनेर यो यहाँ घुमाइदिने।
गाँठो
हजुर, गाँठो पारिदिने। अहिलेलाई ठिकै छ, अहिले यत्तिकै गरौँ। यो चाहिँ अब यसलाई बन्द गरिदिने।
बरु हामीले सराप दिनु उख्ला मान्छेलाई। कहाँ बजाउने के गरिस भन्ने ल
अझ गइथ्यो भने त्यहाँभित्र धेरै मान्छे नजाऊ के तरकारीभित्र।
अलि ठुला हुन्। म त्यो तिमीहरूको त हेर्न आएको होइन।
यहाँ चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ।
यो हाम्रो
त्यहाँको टिपेर ल्यायो भने नानी
काँक्रा फर्सीमा, सुन्नुहोस् है, काँक्रा फर्सीमा औँसा पार्ने यो रातो झिँगा नियन्त्रण गर्नका लागि यो यसरी हाम्रो यतिभन्दा अग्लो नगर्नु, 1 मिटरभन्दा अग्लो नगरेर यसलाई यहाँ झुडाइदिनुहोस्।
पाकेकावाला काँचेवाला किन उकाउने? पाकेकावाला प्याला भएकावाला किनेकावाला।
त्योभन्दा पनि अझ होचो गर्नु होला।
हजुर, ठिक छ, त्यही त तल है,
किनभने त्यो तल तलै घुम्छ त्यो।
ठिक छ। यसलाई अझ दबाइदिने, यसलाई दबाइदिने 1 मिटर।
हजुर,
अब यहाँ यसमा प्वाल छन् 3वटा, यो प्वालबाट भित्र जान्छ कुन?
पस्छ, भित्र गइसकेपछि बाहिर आउन पाउँछ, सक्दैन।
हजुर, यो झिँगा, यो चाहिँ फ्रुट फ्लाई है,
एकदम नोक्सान गर्छ यसले।
यो फेरोमेन, यो चाहिँ फेरोमेन हो, यो फेरोमेन ट्र्याप भन्छ यसलाई चाहिँ। अब यो काँक्रा फर्सीमा यहाँ जब चिचिला लाग्छ अनि त्यसपछि त्यसले ठुङ्ने काम गर्छ पछाडिको भागबाट।
चिया लाग्यो भने एकदम कहने काम गर्छ।
हजुर, पछाडिको भागबाट प्वाल पार्ने, फुल पार्ने, अनि फुल पारिसकेपछि त्यो काँक्रो बाहिर राम्रो देखिने, आँसु आए जस्तो देखिन्छ होइन।
तपाईँलाई सोध्छु म यता आउनु।
अनि त्यसपछि पछि त्यो काँक्रा बाङ्गो हुने, कोही कुहिएको हुने, अनि हाम्रो भनाइ के हुन्छ, यो आँखा लाग्यो, चोखा लाग्यो भनेर होइन, हाम्रो चलन त्यो छ। तर त्यो होइन, यो झिँगाको कारणले गर्दा यो चाहिँ हाम्रो काँक्राहरू, फर्सीहरू, काँक्रा फर्सी कुहिन्छ है।
यहाँ है कान्छे टिभी।
ल, यो चाहिँ यो भयो।
दिनु अर्को अर्को
अर्को यो चाहिँ अब यो भनेको यो चाहिँ तुरुन्तै यो ठाउँको ठाउँ गर्ने पहेँलो चप्किने पासो, यो धेरै महँगो हुँदैन। अनि कहाँ हो मोबाइल, कहाँ हो हाम्रो मोबाइल कहाँ? अनि यो ल, यो पनि पहेँलो चप्किने पासो।
यहाँ पर भिडियो बनाउन
ए सिर्जना, म त सिर्जनालाई भनेको त।
मलाई होइन, लक्ष्मी दिदीलाई।
अब यो चाहिँ पहेँलो चप्किने पासो अहिले यहाँ फसिसक्यो नि यो किरा।
आइहाल्यो नि त्यो।
यो चाहिँ बलियोसँग बान्ने, पानी पर्ने बेला चाहिँ निकालिदिनु होला।
निकालिदिनुपर्छ। यो चाहिँ पानी परेको बेला,
के चाहिँ हुँदैन अब पानी पठाइदिनु।
पानी पऱ्यो भने यो गल्छ, कागज हो,
यो अस्ति नानी त
सर यो लिक्विड चाहिँ के को लिक्विड हो? यो
यो त चक्किने हो। अनि यसमा चाहिँ पोथी झिँगाको हर्मोन, यो पोथी झिँगाको हर्मोन यसमा अटोमेटिक पहिल्यै यहाँ राखिएको हुन्छ।
किरा चाहिँ चप्किसक्यो है।
त्यो बास्नाले गर्दा यो झिँगा भाले हो। यो भाले, भाले किरा चाहिँ यहाँ फसिगयो अहिले। अब त्यो कहाँ छ?
भनेको यही फल्दै जान्छ, कुहाउँदै जान्छ, यो धेरै नोक्सान गर्छ यो।
सबभन्दा यसले चाहिँ एकदमै यो चाहिँ अहिले आफ्नो फन्दामा परिसकेको छ।
हजुर
त्यो किरा सर
त्यही त हो त, के भन्छ क्युलर भन्छ के भन्छ यसलाई?
यो चाहिँ उषा
हजुर
नै क्युलर त ऊ त्यो हो।
ए
यो चाहिँ पहेँलो चप्किने पासो हो
नै यो किराको नाम, यो किराको नाम
होइन, यो त रातो झिँगा
ए नै यसको नाम के अर्कै भन्छ।
फ्रुट फ्लाई हो अङ्ग्रेजीमा, फ्रुट फ्लाई हो क्या, फ्रुट फ्लाई।
ए रातो झिँगा
भिडियो मेरो युट्युब च्यानलमा आउँछ अब। हो
यो चाहिँ हाम्रो के हो? गडेउली मल। यो चाहिँ गडेउला के अरे गोबर झारपातहरू, तरकारीका खेर गएका तरकारीहरू गडेउलाले खाएर अनि त्यसले दिशा बनाएको माटो हो। त्यसलाई एकदम उर्वरक यो युरिया डिएपीले माटो झन् कडा बनाउने अनि मान्छेको टाउको दुखाउने, ग्यास्ट्रिक बढाउने, यसले चाहिँ त्यो गर्ने होइन।
बिच बिचमा खिच्ने हो कि लास्टमा है। ल खिच।
अब कहाँ खिच्ने भने बिर्सिनु।
यो चाहिँ अब यो एक बुट्टामा यसरी कुलेसो बनाउने हो
त्यहाँनिर क्यामेरा जस्तो देखा होला छेउबाट।
हजुर खिचिदिउँ।
बिराकाठको।
ल मेरो खिच।
पछि कहाँ काम लाग्छ पर जानु
भिडियो पनि भइरह होला कन्टिन्यू।
अथवा त्यहाँबाट गएर हुन्छ।
काम लाउ यो।
यो चाहिँ
यता यसो ल समात तिमीहरू।
यहाँ कुलेसो खोलेर यसलाई चाहिँ पानीमा घोलेर पनि हाल्न सकिन्छ होइन है।
त्यसमा पनि मिस्दैन सर पछि।
यहीमा
हामीले त बेर्न राख्दाखेरि मात्र सोच्या त।
ठिक छ। नै यहीमा हाल्यो भने जस्तै छुट्यो, उसमा छुट्यो भने यहाँ हाल्ने अहिले त्यसको तरिका।
गडौली मल
एक मुठी हाले पुगिहाल्छ है। हेर्नु अब बाख्राको भन्नु थियो उस्तै छ यो। अब यसलाई चाहिँ ट्याक्कै पुरिदिने। अब यसमा सकेसम्म यहाँ माथि उमार्न पायो भने अझ राम्रो। हजुर,
म सुरुमा
मल्चिङ गरिदियो भने त्यो तपाईँको सुकेको झारपातको मल्चिङ गरिदिनु भयो भने अझ एकदमै राम्रो हुन्छ।
हाल्नु
यस्तै गरी प्रत्येक
गाईको पिँजडा हाल्नु
बुट्टामा यस्तै गरी हाल्नु होला।
प्लास्टिक हाल्ने भनेको प्लास्टिक पाइएन।
नै प्लास्टिक भन्दा यो मल्चिङै राम्रो। त्यो के अरे यो त्यहीँ सर्छ, मल पनि हुन्छ। पराङ्गारी गर्ने हामीले त्योभन्दा वातावरणीय हिसाबले त त्यो राम्रो मानिँदैन। तर यो चाहिँ यो के भयो, यो हाम्रो
त फलिगयो त हाम्रो काँक्रा। मेरो क्यामेराम्यान यता काँक्रा फलिसके यहाँ मेरा।
गडेउली मल
छिटो काँक्रा खान प्रस्थान हुनु होला। स्वागत छ तपाईँलाई। फलिसक्यो यत्रो यत्रो छिउ। हजुर
यो थाहा पाउनु भयो कि नै?
मेरो भ्लग यस्तै हो।
यो झुडाउने तरिका यस्तै दुइटै झुडाउनु भन्ने छैन है।
किरा त धेरै टप्किसक्यो अहिले।
यो पर झुडाउने हो। अहिले यहाँ देखाउनलाई मात्र यहीँ नजिक दुईवटा भयो भने घाटा लाग्छ। यसलाई चाहिँ पर गर्न सक्नुहुन्छ।
ठाउँमा झुन्डाउनु पऱ्यो।
योलाई चाहिँ एक ठाउँमा बिचमा क्या, यहाँ बिचमा गर्ने, अर्को त्यहाँ। अब ठुलो छ भने मात्र एउटा दुइटा भयो भने उहाँको त उपहार हो, ठिक छ।
सर यो मलाई उपहार हो।
यहाँ हाल्नु पऱ्यो एकदमै।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
यो अरू ल्याउनु पर्ने हो, दुई तिनवटा ल्याउनु पर्ने,
यो अर्डर थपिदिनु होला,
यो अब कहाँ गरौँ पर त्यहाँनिर।
चारवटासम्म दिनुपर्ने हजुर। यो मलाई
त्यो यसलाई थपिदिनु होला मेरो।
किनभने यो ठुलो एरियामा
भयो कि नै क्यामराम्यान?
क्यामेराम्यान भयो,
त्यो ब्यानर समातेर फोटो खिच्ने होइन?
क्यामेरा ब्यानर त्यहीँसँगै हुने थियो त हेर्दै
मेरो भिडियोमा पनि ब्यानर निकाल्नु खै ल्याउनु त एकछिन त्यो ब्यानर।
ऊ त्यहाँ समात्नु न, त्यहाँ देखिँदैन।
त्यो समाइसक्यो
त्यहाँ देखिँदैन होला त्यहाँ।
त्यहाँ देखिँदैन। यता
यहाँदेखि चाहिँ आफ्नो
यता आउनु।
सबै ग्रुप आयो यहाँनिर राम्रो देखिन्छ तर काँक्रा नदेखिन्छ होइन, माथिपट्टि राम्रो आउँछ।
त्यहीँ ध्यान दिनु, यसरी अलि उ गर्नुपर्छ। यो ध्यान भन्नाले यही तल जानु पऱ्यो।
त्यो राउन्डसम्म मिला।
त्यहाँ चाहिँ फोटो खिच्ने काम सुरु भइरह।
तरबुजा मैले धेरै फलेको छु, यहीले गर्दाखेरि तरबुजा झन् नोक्सान।
सर जानु, तपाईँ यहाँ बाहिर आउनु।
नाइ उहाँ दिनु, आफू पनि आउनुबाट त।
कि तपाईँ उभिनु।
अहिले आउँछु म, एकछिन फोटो खिचिहाल्नु।
अब त आएन।
भिडियो कन्टिन्यू छ मेरो।